हाई, गुड मर्निङ सेवा सबैजनालाई स्वागत छ हाम्रो यारिबुङ भ्लग युट्युब च्यानलमा। फेरि आज म भिडियो बनाउँदैछु। यहाँ चाहिँ एकदमै जाडो छ हाम्रो झापामा चाहिँ। हामी चाहिँ भर्खर उठेको, मुखसुख पनि धोएको छैन भन्दा नि बाहिर निस्केको छैन, झुलै निकालेको छैन। यता छ मेरो छोरी। हाई भनिदेऊ, गुड मर्निङ भन, हाई मर्निङ भन, सेवा गर सबैजनालाई, सेवा सेवा, हात जोडेर सेवा। भर्खर उठेको हो भने एकदमै रुगामर्की लागिरहेछ। आज चाहिँ मैले उठ्ने बित्तिकै भिडियो सुरु गरेको छु। म चाहिँ बाहिरको वातावरण कस्तो छ त यहाँको भनेर देखाउँछु। पुस लागेदेखि हामीले घाम चाहिँ खासै देख्नु पाएको छैनौँ। सो आज दिनभरिमा के के हुन्छ अनि मौसम कस्तो हुन्छ भनेर देखाउँदैछु। अनि मेरो छोरीको चर्तीकलाहरू यस्तै यस्तै भिडियो हेर्नुको लागि तपाईँहरूले अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। ल होइन, बुवा, आमा, दिदी, नाना। कसरी रुन्छौ? मामुलाई तिमीले कसरी कुट्नुभयो? अनि तिमी कसरी रुयौ? त्यसरी रुयौ? ए, नानाले तिमीलाई कुट्नुभयो? कहाँ कुट्नुभयो? हो र? अनि तिमी रुयौ? कसरी रुयौ? त्यसो गर्दै रुयौ? ए, अनि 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 के? अनि यहाँ सुन न, तिमीलाई मामुको माया कति छ? देखाउ त, कति छ? यति छ? अलि माया गर न त यहाँ मामुलाई। तिमी को हो? ए, तिमी कसको मा छोरी हो? तिम्रो मामु खोइ? यारिबुङ खोइ? यस्तै छ साथीहरू, हामी चाहिँ उठेपछि यत्तिकै हुन्छ। मेरो छोरी चाहिँ हल्का हल्का बोल्छ, बोल्छ अनि के के भन्छ, के खोइ छोरी के भयो? धेरै जसो चाहिँ उसको भाषा बुझिन्छ, अलिअलि बुझिँदैन, काचाकुचो के के भन्छ। खै। माया, मायालु, माया। के छ त्यहाँ? के छ? गर न, गर न सानी। नक्कली। फेरि गर न, मुख छोपेर हाँस न। पापा भन, मामु, बुवा, आमा, बाजे, उठेर भन न, बोजू, अनि काका, काकी, नाना, दादा। दादा चाहिँ नभन्ने?
दादा।
उठ न, अर्को पनि म सिकाउँछु क्या। अनि अङ्कल, आन्टी, यहाँ आऊ न। कस्तो छ भने ल साथीहरू, अब चाहिँ म बाहिरतिर अब लुगासुगा यसलाई फेरिदिन्छु, म पनि लुगा लाएर फेरेर बाहिर निस्किन्छु। म बाहिर देखाउँछु ल के कस्तो छ भनेर बाहिरको मौसमहरू। हिँड न बाहिर, नजाने?
नजाने बाहिर? ल जाएको अरे।
तिम्रो ठाउँमा जाऊ, तिम्रो ठाउँमा गएर लेख न। त्यो बुक हटाऊ। उयो यसको चाहिँ खिचिहाल्नु त।
मौसम यस्तो छ यहाँ। यहाँ हेर्नु सक्नुहुन्छ नातिनी बाजे। नातिनी बाजेको तारै फ्याल्टै छ फेरि।
चस्मा लगाएर।
के हो के हो, प्रिन्सेस ट्रिटमेन्ट होला, यही होला प्रिन्सेस ट्रिटमेन्ट भनेको यही होला होइन?
बस्ने, यसलाई खानेकुरो खुवाउने।
मजा आयो? वा thank you बुवा भन। बोजू आयो। साथीहरू, मैले भ्लग बनाउनु पर्थ्यो रहेछ, अनि चाहिँ घाम लाग्ने रहेछ, किनभने आज मैले भ्लग गरेको घाम लागेको छ, यस्तो घाम लागिरहेछ। ओ my God, कति दिनपछि घाम देख्नु पाइयो आज झापामा, हाम्रो झापामा। उफ, घाम नलागेर कस्तो भइरहेको थियो, डेन्जर घाम चाहिँ लागेको होइन, तर जे होस् घाम चाहिँ निस्केको छ आज। अब चाहिँ म चाहिँ छोरीलाई एकदमै गाह्रो भइरहेछ क्या, नाक बन्द भएर, अनि हेल्पस लानु लागेको छु। अब उतैको यात्रा हुनेछ। यहाँ चाहिँ रेडी भएकी छिन् यहाँ।
यो
हामी पनि उसले लगाइहाल्छ। कता हिँडेको सानी? यहाँ हेर माया, हेलो। खुसी हुँदै बाई गरेको।
सबैलाई बाई भनिदेऊ। हस् भन।
हामी लाग्यौँ। कता हिँडेको सानी? यति गाला रातो बनाएर खुसी।
बाबाले पछाडि लाग्छ।
हामी चाहिँ आइपुग्यौँ यहाँ।
को हो यो?
स्वास्थ्य चौकी, यो चाहिँ हाम्रो स्वास्थ्य चौकी हो, एक नम्बरको पृथ्वीनगरको, पृथ्वीनगर एकको स्वास्थ्य चौकीमा आइपुग्यौँ। हाम्रो ठुलो मान्छे यहाँ हिँड्दै हुनुहुन्छ, टक टक टक। आऊ।
ऊ त उयो पो गर्दैछ त हौ, पिङ जस्तो लागेको छ।
यो चल्दैन रहेछ।
आऊ अरे त्यहाँ हेर्नु। लु हामी चाहिँ फर्क्यौँ।
फर्क्यौँ हामी चाहिँ, देखाइसकेर फर्क्यौँ।
लु हिँड।
ल हिँड, अब औषधि किन्नुपर्छ पर गएर।
के भयो अड्क्यो त? को हो यो?
ल बोक।
को हो यो हाँस जस्तै टुसुक टुसुक कता हिँडेको? त्यता हो जाने बाटो?
बाटो कहाँ छ छोरीको?
लु म त गएको।
ल बाई, जाउँ ल, हामी यता गएको। बाई। झुक्काउँछौ तिमी? ल जाउँ।
छिटो आऊ है। बाई। देखाउ त तिम्रो पेपर देखाउ त। कस्तो
हामी चाहिँ यहाँ आएको छौँ, उता यानीबुङलाई देखाइसकेर अब यसलाई एकछिन खेलाउनु पर्यो यहाँ भनेर बाहिर निस्किनु भनेपछि यति खुसी मान्छ। ल डराएको।
दिदी भन न,
ल ल ल एकछिनमा
दिदी भन न। नेचुरल लाली, नेचुरल लाली।
लु खेल, ऊ यहाँ खेल्नु जाऊ।
हिँड जाउँ, ऊ जाऊ जाऊ जाऊ।
भिडियोहरू भर्नु गर्नु ल, म गएर आउँछु।
ए चाबी। लु सानी हिँड जाउँ। लु जाउँ है जाउँ है। कहाँ खेल्ने हामी? कहाँ खेल्ने? आमै आमै। लु हिँड हिँड। एकछिन एकछिन एकछिन। कहाँ जाने? ए डस्टबिनमा पो उसलाई त। ल आऊ। जाऊ पिङ खेल। यहाँ पक्र त, यहाँ पक्र, अर्को पनि पक्र। ल। सुई, सुई।
मजा आयो? मजा आयो नानी? मजा आयो? मजा? कति मजा? गयो यारिबुङ खेल्नु। पक्र सपनम नानी। माथि पो जा। लु आऊ आऊ आऊ। खेल्ने अरे। ओइ रिङ्गाटो चल्छ है,
भयो भयो, आऊ कि चढ्ने बस्ने।
रिङ्गाटो चल्छ। आरामले बसिरहेछ त।
मजा आयो, मजा आयो। अब चाहिँ फर्किनु पर्छ। यारिबुङ खेलिसक्यो। यता नाति नातिनीहरू पनि आउनुभएको रहेछ। एक्सर्साइज गर्ने त कति हो कति हो यहाँ सबै। तिमी खेल्यौ? बाई गर, बाई। हामी त गएको भन जाऊँ ल। आऊ कम बेबी।
बोतल बोकेर कहाँ हिँड्यो हौ?
अब चाहिँ हामी गयौँ चटपटे खाने र फर्किनु पर्छ भनेर चटपटे खानु।
चाबी पनि बोक्ने होइन, खुसेर लगेको हौ।
आमामामामा, हाम्रो पेन्गुइन, पेन्गुइन जाने लड्छौ।
गलेछ। अभि अभि
आइया पनि
उफ भन न, वाउ भन।
हामी चाहिँ चटपटे खानु लागेको छौँ।
यारिबुङलाई चोर्दैछ है।
चोरिहालेको। ल तिम्रो यो समाउ। ल अब हामी चटपटे खाएर घर जाने है।
लु यारिबुङ चाहिँ साथीलाई, उसको साथी भेटेर यहाँनिर।
लु साथीलाई चुप्प गर त। लु चुप्प गर त साथीलाई।
नानी साथी भन,
साथी भन बहिनी, साथीलाई माया गर ल दुईजना।
लु माया गर साथीलाई, लु छिटो न,
अघि साथीलाई चुप्प गर्ने भन्दा ढुङ्गा चुप्प गरेको होइन।
लु खै साथीलाई माया गर न। ऊ बाजे भन्दैछ उता।
हौ यति के दलेको जस्तो।
नानी साथी भन न।
उसले चाहिँ लिपस्टिक गरेर कता कता।
कान्छी कहाँ हिँडेको? कान्छी कहाँ हिँडेको?
आऊ यता, खै बोलेको
यहाँ आएपछि लट्टी जान्छ।
लट्टी गएको
यता पनि साथी, दुईजना साथी, यता नातिनीहरू पनि दुईजना साथीहरू।
त्यसो गर्नु हुँदैन ल, माया गरेको पो त हो, माया गरेको।
बहिनी भन न।
साथीहरू आज चाहिँ घाम लागेपछि लुगाहरू चाहिँ मजाले सुकेको छ नानीको। खुसी एकदम, कति दिनपछि सुकेको लुगाहरू यो सुकेको लुगाहरू छ हाम्रो छतमा चाहिँ। यहाँ गुन्द्रुक पनि सुको। अनि यताको दृश्यहरू चाहिँ यस्तो देखिरहेछ, पर यस्तो राम्रो तोरी फुलिरहेछ। त्यहाँ चाहिँ भोलि गएर फोटो खिच्नुपर्ने हुन्छ यस्तै घाम लाग्यो भने। अनि यहाँ अर्को म देखाउँछु के छ भने, अनि यहाँ रहेको छ फुलहरू, फुलेकै छैन, पिटुनिया फुल्नु लाग्छ, यता चाहिँ फुलिसकेको छ यी। अनि यहाँ रहेको छ हाम्रो सागबारी। यहाँ चाहिँ ब्रोकलीहरू रोपेको हो, सागहरू छ, यसरी रोपेको छौँ हामीले चाहिँ। यहाँ यो चाहिँ यहाँ स्ट्रबेरी रोपेको, यसमा चाहिँ ब्रोकली र अनि चाइनिज सागहरू हो। कहिले खाने बेला हुने हो, यस्तै छ। आज चाहिँ उज्यालो भएर एकदम रमाइलो भइरहेछ जिन्दगीमा होइन। अब म चाहिँ यो छतमा लुगा लिनु आएको हो। अनि आजको भिडियो चाहिँ यति नै थियो। के कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गर्नुहोला। अनि मेरो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्दै अर्को भिडियोमा भेटौँला। अर्को भिडियो चाहिँ खतरा आउनेछ। आजको भिडियो चाहिँ यस्तै भयो भन्दै आजको लागि ओके बाई बाई, अर्को भिडियो भेटौँला।